लिम्बू जातिद्वारा खेलिने नारिङ्गे कार्यक्रम लुक्सानको विभिन्न ठाउँहरूमा विधिवत खेलिँदैछ। नारिङ्गे अर्थात् लिम्बू जातिको एक सांस्कृतिक चाड हो, जसलाई त्योहारको रूपमा पालन गरिने गरिन्छ। लिम्बू सुब्बा विकास समिति लुक्सानको आयोजनामा यस कार्यक्रम विधिवत पालन भइरहेको छ। छिमेकी राष्ट्र भुटानमा पनि गएर यस कार्यक्रमको आनन्द उठाउने बोर्डका केन्द्रीय समिति सदस्य हर्कवीर लिम्बूले जानकारी गराएका छन्।
यो लारिङ्गे नामरिङ्गे भनेको चाहिँ हामीले अब हाम्रो लिम्बू जातिमा चाहिँ अब देउसी भैले भने जस्तै हो, तर खासै गरी लारिङ्गे र नामरिङ्गे चाहिँ, लारिङ्गे भनेको चाहिँ तपाईँको जुन उदाउँछ नि त्यसलाई भन्छ लारिङ्गे।
हजुर।
नामरिङ्गे भनेको चाहिँ अर्को त्यो सूर्य उदय भन्ने चाहिँ यस्तो खालको यो छ। अनि लिम्बू भाषामा चाहिँ लारिङ्गे र नामरिङ्गे भनेर भनिन्छ। अनि हामीले चाहिँ हाम्रो यो लिम्बू जातिमा चाहिँ यही अब देउसी भैले भनेर खेल्दाखेरि चाहिँ यो लारिङ्गे र नामरिङ्गे नै उच्चारण गरेर हामी खेल्ने गर्छौँ।
यो कहिलेदेखि खेल्नुहुँदैछ यहाँनिर?
यो त अब उहिलेदेखि नै भएर आएको।
लुक्सानमा चाहिँ?
लुक्सानमा चाहिँ हाम्रो मोटामोटी 5-6 वर्ष भयो अहिले।
यो पालि कहाँ कहाँ खेल्नुहुन्छ?
यो पालि हामी हाम्रो प्रत्येक साल जस्तो अब दुई तिन खण्ड छ, जस्तो 3-4 खण्ड छ, जस्तो गोदाम लाइनमा भयो, बजार लाइनमा भयो, बस्तीमा भयो, त्यहाँदेखि मोडमा छ। यो 3-4वटा चाहिँ हामी त्यो टर्न वाइज यो गरेर हामी एक जग्गा एउटा सेन्टर गरेर यसरी खेल्ने गरेको छौँ। र प्रत्येक साल प्रत्येक घरमा एउटा सेन्टर बनाएर हामी खेल्ने गरेको छौँ यो देउसी भैले, यो नारिङ्गे नामरिङ्गे भन्ने चाहिँ। र आज हाम्रो यो लुक्सानमा चाहिँ 2019को यो जुन चाहिँ लारिङ्गे र नामरिङ्गेको चाहिँ आज यहाँ हाम्रो अम्बानी साहबकोमा लास्ट अन्तिम हो यो खेल चाहिँ। र भोलि हाम्रो लास्ट उहाँमाथि अम्बानी साहबकोमा लास्ट अन्तिम हो यो खेल चाहिँ। र भोलि हाम्रो लास्ट उहाँमाथि भुटान 9 नम्बर हाम्रो छिमेकी देश हुनुहुन्छ, यहाँ छेउमै छ तपाईँको भुटान 9 नम्बर बोर्डरमा। त्यहाँ उहाँहरूकोमा हामीलाई निमन्त्रण गर्नुभएको छ उहाँहरूले। र भोलि हामी एक पिकअप भ्यान जाँदैछौँ वहाँनिर, 3 बजीको आसपासमा हामी वहाँ जान्छौँ।
भोटाङमा पनि लारिङ्गे खेल्नु?
हजुर, लारिङ्गे खेल्नुलाई नै उहाँहरूले हामीलाई निम्त्याइरहेको छ। हामी पुरा लिम्बूको वेशभूषामा हामी जानेछौँ, पुरा संस्कृति लिएर जानेछौँ। संस्कृतिको परम्परा यो हाम्रो च्याब्रुङ र हाम्रो वेशभूषाको साथमा हामी यो संस्कृतिलाई लिएर जाँदैछौँ वहाँनिर।
हजुरको के नाम पर्यो?
मेरो हर्कवीर सुब्बा। यसै त अब सबैले लुङ्गा यतिको भन्छ, लुङ्गा।